Welcome back to my channel. फेरि पनि स्वागत छ सम्पूर्णलाई मेरो भ्लगमा है। आज हामी मोमो बनाउँदैछौँ, चिकन मोमो। के कति कुराहरू हालेर बनाइन्छ भन्ने कुरा पनि देखाउन चाहन्छौँ। ठुलो क्वान्टिटीमा बनाउँदैछौँ, किनकि हामीले रेस्टुरेन्टमा धेरै मोमो बेच्नु पर्ने कारणले आज हामीले ठुलो भाँडामा चाहिँ मोमोको किमा तयार पारिसकेका छौँ। के के हालेर बनाइन्छ, कति कति कुराहरू जान्छ त यो मोमोमा है। अब तपाईँहरूले बनाउने घरको मोमो र हामीले रेस्टुरेन्टमा बनाउने मोमोमा के के अन्तर पाउनुभयो, यो भिडियोबाट पनि तपाईँले प्रतिक्रिया दिनुहोला भन्दै हाम्रो बाँकी भिडियो देखाउन चाहन्छु है त।
र यो रह्यो हाम्रो चिकनको किमा र हामीले अब यसलाई प्याजसँग मिसाएर मिक्स गर्नुपर्छ। यो रातो र अनि यो चाहिँ सेतो प्याज। अनि नेक्स्ट चाहिँ हामीले के गर्छौँ भन्दा हरियो धनियाँ अनि हरियो प्याजलाई पनि मिक्स गर्छौँ सँगै। अनि त्यसपछि हामीले बटर हाल्छौँ। यो चाहिँ एकदम शुद्ध प्योर अब बटर हो, यसले गर्दा जुसी पनि हुन्छ है। त्यसपछि हामीले हाल्छौँ सोया सस। सोया ससले अलि राम्रो फ्लेभरफुल बनाउँछ भनेर पनि हामीले यसलाई चाहिँ हाल्नुपर्छ भने नेक्स्ट हाम्रो नुन। अनि नुनपछि हाम्रो रह्यो यो चाहिँ धनियाँको पाउडर, करिब 2 चम्चा जति हाल्यौँ भने त्यति नै 2 चम्चा जति हाम्रो चाहिँ अब जिराको पाउडर पनि हाल्नु पर्यो। अनि त्यसपछि नेक्स्ट रह्यो त हाम्रो र यो चाहिँ एकदम मलाई मनपर्ने मसला पनि हो। यो चाहिँ कुन मसला भन्दा यो चाहिँ चिकन मसला हो, एकदम राम्रो टेस्ट ल्याउँछ। मैले जिरा धनियाँ पछिको मलाई मनपर्ने चाहिँ यही मसला हो। र म हाल्दैछु अर्को चाहिँ यो मिट मसला हो। मिट मसलाले एकदम राम्रो बनाउँछ। र अब हामी मिक्स गर्नतर्फ लाग्यौँ भने अब तयार भइसकेको छ किमा र भाइले पनि मोमो बनाउन सुरु गरिसकेका छन्। यो चाहिँ हाम्रो लागि हो। अब हेरौँ कस्तो हुन्छ मोमो। टेस्ट पनि राम्रै होला जस्तो छ यसको बास्ना अनुसार। अब खाएपछि थाहा होला होइन गाइज। अब मोमो स्टिम गर्नतर्फ पनि लाग्यौँ है त, किन एकदम मिठो होला जस्तो छ, मान्छे एकदम हतारिएका छौँ हामी होइन। अब भाइले मोमो पनि खान सुरु गरिसकेका छन्। भाइले तातो छ भनेर आएका छन्, त्यही पनि खान मन लागेर भाइले तातो तातो भए पनि खान्छु है दाइ भनेर खाइसकेका छन्। हेरौँ त उनको कस्तो हुन्छ रियाक्सन है त। वा गुड, ल गुड छ अरे। दाइ पनि आउनुभयो सँगै, दाइले पनि एकदम मिठो बनेको छ भन्नुभएको छ। ल हस् त गाइज, हाम्रो भ्लग आज हामी यहीँ सक्नुपर्ने हुन्छ। हामी अर्को भ्लगमा फेरि भेटौँला। हस् त नमस्ते। So keep loving, keep supporting and keep watching our vlog.